नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। समाचार सुरु गरौँ आजको मुख्य मुख्य समाचारका शीर्षकबाट। नुवाकोटमा अतिक्रमित भएको सार्वजनिक जग्गाको लागत सङ्कलन हुने, अतिक्रमित सम्पूर्ण जग्गाहरू आगामी आर्थिक वर्षभित्र सरकारी कायम गरिने। प्रदेश 3 सरकारले एम्बुलेन्स, दमकल र शववाहन किन्न स्थानीय तहलाई रकम उपलब्ध गरायो। एम्बुलेन्स सबैभन्दा धेरै नुवाकोटको स्थानीय तहलाई। र काङ्ग्रेस एक ढिक्का भएर कम्युनिस्ट अधिनायकवाद विरुद्ध जुट्ने नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई।
नुवाकोटको परिचय,
समाचार अब विस्तारमा। नुवाकोटमा अतिक्रमित सार्वजनिक जग्गाको लागत सङ्कलन हुने भएको छ। जिल्लाको 12वटै स्थानीय तहले आफ्नो क्षेत्रभित्रको अतिक्रमित जग्गाको लागत सङ्कलन गर्ने भएको हो। सबै स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत र सरकारवाला निकायबीच मङ्गलबार जिल्ला प्रशासन कार्यालय नुवाकोटमा भएको छलफलमा सो निर्णय भएको हो। बैठकमा सबै स्थानीय तहमा गठन गरिएको कार्यदलले अतिक्रमण जग्गाको विवरण बनाउने, अतिक्रमित जग्गा हटाउँदै जाने निर्णय भएको प्रमुख जिल्ला अधिकारी उद्धव बहादुर थापाले बताए। जिल्लाका सार्वजनिक जग्गाको संरक्षण गर्ने जिम्मेवारी जिल्ला प्रशासन कार्यालयको हो। स्थानीय सरकार सञ्चालन ऐनले यो जिम्मेवारी स्थानीय तहलाई पनि दिएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रम अन्तर्गत अतिक्रमित सम्पूर्ण जग्गाहरू आगामी आर्थिक वर्षभित्र सरकारी कायम गर्ने र जग्गा प्रशासनमा अनियमितता गर्नेहरूमाथि कडा कारबाही गरिने रहेको छ। चालु आर्थिक वर्षको चैतसम्ममा नुवाकोटमा 22 सवारी साधन दुर्घटनामा परेको छ। प्रहरी नायब निरीक्षक विकल भट्टराईका अनुसार ट्रक 9, टिपर, बस, माइक्रो बस र ट्र्याक्टर 1-1 र कार जीप 2 तथा मोटरसाइकल 7 गरी 22 सवारी साधन दुर्घटनामा परेको हो। त्यस्तै चैतसम्ममा सवारी दुर्घटनामा परी मृत्यु हुनेमा पुरुष 32, महिला 5 तथा बालबालिका 2 रहेका छन्। यसैगरी 26 जना गम्भीर र 12 जना सामान्य घाइते भएका छन्। गत वर्ष सडक दुर्घटनामा 22 मृत्यु हुने, 24 गम्भीर घाइते हुने र 14 र सामान्य घाइते हुने 52 रहेको ट्राफिक कार्यालयले जनाएको छ। दुर्घटनामा संलग्न सवारी साधनमा ट्रक 12, बस 3, कार जीप 3, मोटरसाइकल 7 र अन्य 2 रहेको बताइएको छ। सवारी साधनको रुट पर्मिट नभएका, ब्लुबुक फेल भएका, सवारी अनुमति पत्र फेल भएका र नभएका गरी करिब 17,000 सवारी साधन कारबाहीमा रहेका छन्। तिनीमाथि कारबाही हुँदा 1,16,17,000 राजस्व उठेको प्रहरी नायब निरीक्षक भट्टराईले जानकारी दिए। भट्टराईका अनुसार गत आर्थिक वर्ष 2074-75 कारबाही परेका 19,913 सवारी साधनबाट 1,25,54,000 राजस्व उठेको थियो। प्रदेश नम्बर 3 सरकारले एम्बुलेन्स, दमकल र शववाहन किन्न स्थानीय तहलाई रकम उपलब्ध गराएको छ। 119वटै स्थानीय तहका नागरिकलाई सेवा प्रदान गर्न सेवामूलक सवारीको आवश्यक भए प्रस्ताव पठाउन प्रदेश सरकारले आह्वान गरेको थियो। त्यसअनुसार प्रदेश 3 का 47 स्थानीय तहले 50वटा सवारी साधन खरिद गर्न अनुमतिसहित बजेट प्राप्त गरेका छन्। आर्थिक मामिला मन्त्रालयले दमकल खरिद गर्न 60 लाख, एम्बुलेन्सका लागि 16 लाख र शववाहनका लागि 31 लाख रुपियाँका दरले निकासा गरेको हो। एम्बुलेन्स सबैभन्दा धेरै नुवाकोटको स्थानीय तहले पाएका छन्। 1 नगरपालिका र 7 गाउँपालिकासहित 8 एम्बुलेन्स खरिद गर्न अनुमतिसहित रकम पाएको छ भने दोलखामा 5, सिन्धुपाल्चोकमा 1 सहित 5, मकवानपुरमा 3, रामेछापमा 3, रसुवामा र 2, सिन्धुलीमा 2, धादिङमा 2, काठमाडौँ, ललितपुर र काभ्रेमा 1-1 गरी 37 एम्बुलेन्स खरिद गरिनेछ। नुवाकोटको विदुर नगरपालिका, काभ्रेको धुलीखेल नगरपालिका, काठमाडौँको बुढा नीलकण्ठ, चितवनको खैरनी, धादिङको धुनीबेसी र सिन्धुलीको दुधौली नगरपालिकाले दमकल किन्नका लागि मन्त्रालयबाट रकम निकासा भएको छ। समाचारमा पालो भएको छ विश्रामको। खबरहरू अझै बाँकी नै छन्, हेर्दै गर्नुहोस् टिभी त्रिशुली।
विश्रामपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले नेकपामा ठूलो दल भन्ने घमण्ड र नेकपाको सरकारमा 2/3 घमण्डले जनताले विकास तथा परिवर्तन अनुभूति गर्न नपाएको बताएका छन्। महामन्त्री कोइरालाले अब काङ्ग्रेस एक ढिक्का भएर कम्युनिस्ट अभिनायकवाद विरुद्ध जुट्ने समय आइसकेको बताए। नेपाल परिवर्तनका लागि काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने उनको दावी रहेको छ। नुवाकोटको विदुरमा मंगलबार काङ्ग्रेसको राष्ट्रिय जागरण कार्यक्रमको उद्घाटन गर्दै महामन्त्री डाक्टर कोइरालाले कम्युनिस्ट सरकारले नीति तथा कार्यक्रम खोक्रो आश्वासन मात्र भएको समेत आरोप लगाएका छन्। उनले राष्ट्रपतिले प्रस्तुत गरेको केपी शर्मा ओली सरकारको अधिकांश कार्यक्रम कार्यान्वयन हुने विश्वसनीय आधार नभएको बताएका छन्। महामन्त्री डाक्टर कोइरालाले 5 लाख रोजगारी सिर्जना गर्ने सरकारको नीति तथा कार्यक्रमको विषयमा खोक्रो आश्वासन मात्र भएको टिप्पणी गरेका छन्। सबै नेपालीको स्वास्थ्य बीमा र सबै स्थानीय तहको केन्द्रसम्मको सडक कालोपत्रे गर्ने कुरा कर्णप्रिय सुनिए पनि सरकारले तोकेको समयमा पूरा नहुने बताए। सोही कार्यक्रममा काङ्ग्रेस केन्द्रीय सदस्य तथा पूर्व मन्त्री अर्जुन नरसिंह केसीले नेकपाको सरकारले जनतालाई भाषण र आश्वासन दिएर काम बिनाको ग्यास्ट्रिक मात्र सिर्जना गरेको आरोप लगाए। दीर्घकालीन सोचका कुनै अभियान नभएको 2/3 नाममा आडम्बरले कसरी विकास हुन्छ भन्दै केसीले प्रश्नोत्तर समेत गरेका थिए। काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद बहादुर सिंह तामाङले देश विकासका लागि नारा र आश्वासन होइन, जनताको विश्वास जितेर 2/3 सरकारले काम गर्नुपर्ने बताए। उनले देशमा महँगी तथा अपराध नियन्त्रणमा नेकपा सरकार असफल भएको बताए। सो कार्यक्रममा काङ्ग्रेस केन्द्रीय प्रतिनिधि अर्जुन जङ बहादुर शाही, महिला सङ्घकी केन्द्रीय सदस्य सुशीला उप्रेती, काङ्ग्रेस नुवाकोटका सभापति जगदीश्वर नरसिंह केसी लगायतले सरकारले सुन प्रकरण, निर्मला पन्त हत्या प्रकरण, वाइबडी प्रकरण, भ्रष्टाचार नियन्त्रणमा कुनै कदम चाल्न नसकेका कारण असफल भएको बताए। उनीहरूले अब काङ्ग्रेसले एक ढिक्का भएर देश र जनताप्रति समर्पित हुनुपर्ने बेला आएको बताए। विदुर नगरपालिका र IME general insurance company limited बीच नगरपालिकाभरिका क्षेत्रभित्रका किसानलाई समेटेर पशु बीमा कार्यक्रम लागू गर्ने सहमति भएको छ। विदुर नगरपालिकाले पत्रकार सम्मेलन गर्दै इन्सुरेन्स कम्पनीसँग 14 बुँदे समझदारी पत्रमा हस्ताक्षर गरेको हो। समझदारी पत्रमा हस्ताक्षर गर्दै विदुर नगरपालिकाको तर्फबाट निमित्त प्रमुख प्रशासकीय अधिकृत दिवाकर चापागाई र इन्सुरेन्सको तर्फबाट सहायक महाप्रबन्धक मोनिन्द्र कुमार ठाकुरले संयुक्त रूपमा हस्ताक्षर गरेका हुन्। कार्यक्रममा विदुर नगरपालिकाका प्रमुख सन्जु पण्डितले कृषकको पशुधनको रक्षा गर्न नगरपालिका क्षेत्रभित्र पशु बीमा कार्यक्रम लागू गरेको बताए। उनले पशु बीमा कार्यक्रमले कृषकहरूको क्षति कम गर्ने भएकोले सबै किसानहरूलाई पशु बीमा कार्यक्रमबाट फाइदा लिनुपर्ने बताए।
नेपालमा यो पशु बिमा जसरी गरिरहेको छ, हिजोको दिनमा पशु बिमा आफ्नो तरिकाले कृषकहरूले गर्दाखेरि त्यसमा केही झन्झटिलो अवस्था बिहोरिरहेको अवस्था भएको हुनाले हामीले यो इन्सुरेन्सले केही पालिका स्तरमा गएर उहाँले कृषकसँग जसरी सहज तरिकाले इन्सुरेन्सबाट पछि आफ्नो क्लेम दाबी पशु मृत्यु भइसकेपछि पाउने उहाँले जुन इन्सुरेन्स बापत पाउने रकम छ त्यो लिनको लागि अत्यन्त सहज तरिकाले यो इन्सुरेन्सले दिलाइरहेको अवस्था। र अर्को कुरा हामीले एउटा सहज यहाँ पक्ष के गर्न लागिरहेका छौँ भने कृषक दाजुभाइहरूले भोलि आफ्नो पशु यदि क्षति भएको अवस्थामा तपाईँले इन्सुरेन्स गरेको पशु क्षति भयो भने तपाईँले इन्सुरेन्सको ढोकामा त्यहाँ मान्छे को भेट्ने भनेर तपाईँहरू दौडिरहनु पर्ने अवस्था रहँदैन। उहाँहरूको इन्सुरेन्सको एउटा कक्ष यहीँ रहन्छ।
यस्तै विदुर नगरपालिकाका उपप्रमुख गीता दाहालले साबिकका 5 गाविस किसानहरूमाझ पशु बीमा अझै प्रभावकारी हुन नसकेको बताए। उनले बीमाको महत्त्व र प्रभावको बारेमा जानकारी गराउनु पर्ने बताए।
अहिले पनि कतिपयलाई यो बिमा किन गर्न पर्छ र बिमा नगर्दा के हुन्छ र बेकारमा हाम्रो वर्षभरिमा त्यो गएको पैसा त फिर्ता आउँदैन, तिरेको प्रिमियमले के गर्छ र भन्ने किसिमको नि मान्छेमा अहिले भान परेको अवस्था हो। र यो बिचमा हामीले होइन त्यसो होइन, विभिन्न खालका रोग महामारीका कारणले पनि थुप्रै पशुधनहरूको क्षति भएको र किसानहरूको बिचल्ली भएको पनि पाएका छौँ। कतिपयले ऋण काटेर व्यवसाय सुरु गर्नुभएको छ, घरमै एउटा दुधाने भैँसी पनि अहिले 1 लाख रुपियाँ पर्छ, तर उहाँहरूले किनेर ल्याउनुहुन्छ, त्यसलाई चाहिँ सुरक्षित भएन भने केही गरी त्यो पशुको दुर्घटना भयो अथवा मृत्यु भयो भने त्यो पछाडि उहाँहरूको गोठ पनि खाली रहने र ऋण पनि जस्ताको जस्तै रहने अवस्था छ। कम्तीमा यो पशुधन बिमाको उसमा हामीले अगाडि बढाउन सक्यौँ भने त्यो दुर्घटनाबाट बच्नका लागि कृषकहरूलाई सहज हुन्छ।
यस्तै आइएमई जनरल इन्सुरेन्सका सहायक महाप्रबन्धक मनिन्द्र कुमार ठाकुरले पशु बिमा कार्यक्रम लागू गर्दा आफूहरूले नगरपालिकाका प्राविधिकहरूको सल्लाहमा पशुहरूको मूल्याङ्कन गर्ने बताए। उनले पशु बिमा कार्यक्रममा सहभागी भएका किसानहरूले क्षतिपूर्ति माग गरेको एक हप्ताभित्रमा क्षतिपूर्ति दिने व्यवस्था मिलाइएको बताए। कार्यक्रममा किसानहरूले पशुको मूल्याङ्कन गर्दा बिमा कम्पनीले कम मूल्याङ्कन गर्ने गरेको बताएको छन्। कार्यक्रममा किसानहरूले पशुको मूल्याङ्कन गर्दा बिमा कम्पनीले कम मूल्याङ्कन गर्ने गरेको बताइएको छ। मुलुकभरका खेलाडी समावेश गराउँदै प्रथम नुवाकोट खुल्ला फिडे रेपिड रेटिङ बुद्धिचाल प्रतियोगिता नुवाकोटमा हुने भएको छ। यही वैशाख 27 र 28 गते नुवाकोटमा 2 दिने प्रतियोगिता सञ्चालन गर्न लागि हो। नुवाकोट बुद्धिचाल सङ्घको आयोजनामा सञ्चालन गर्न लागि प्रतियोगितामा सहभागी हुने इच्छुक खेलाडीहरूका लागि नाम दर्ता गर्न आह्वान गरिएको प्रतियोगिताका निर्देशक श्याम केसीले जानकारी दिए। उनका अनुसार सहभागी हुन चाहने खेलाडीले नाम दर्ताका लागि 16 वर्षभन्दा कम उमेरका खेलाडीलाई 500 र बाँकीका लागि 1000 शुल्क तोकिएको छ। नाम दर्ता यही वैशाख 27 गते बिहानसम्म गर्न सकिने व्यवस्था मिलाइएको छ। प्रतियोगितामा 15 खेलाडीले कुल 60,000 पुरस्कार प्राप्त गर्नेछन्। पहिलो हुने खेलाडीले 15,000, द्वितीयले 10,000, तृतीयले 7,000, चौथोले 5,000 र पाँचौं हुनेले 3,000 पुरस्कार पाउनेछन्। यसैगरी छैठौंदेखि दशौं स्थानसम्म हासिल गर्ने 5 जना खेलाडीलाई 2-2 हजार पुरस्कार तोकिएको छ। यसैगरी नुवाकोटबाट सहभागी उत्कृष्ट एकजना खेलाडीले 4,000 पाउनेछ भने उत्कृष्ट महिलातर्फ एकजना, 16 वर्षभन्दा कम उमेरका तर्फबाट उत्कृष्ट एकजना, उत्कृष्ट भेन्ट्रास 55 वर्षमाथि एकजना, खुल्लातर्फ एकजनाले 1500 पुरस्कार पाउने आयोजक नुवाकोट बुद्धिचाल सङ्घका अध्यक्ष अमजद आलमले जानकारी दिए। मन्त्री परिषद बैठकले सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधिमा पहिलो संशोधन गरेको छ। यो संशोधनसँगै सहुलियतपूर्ण ऋण लिन भूकम्प पीडितलाई थप सहज हुने भएको छ। अब भूकम्प पीडितलाई निजी आवास निर्माण गर्ने कर्जा लिनका लागि स्थानीय लेखा नम्बर प्यान आवश्यक नपर्ने भएको छ। भूकम्प पीडितले निजी आवास निर्माणका लागि ऋण, व्यावसायिक कृषि तथा पशुपक्षी कर्जा, शिक्षित युवा स्वरोजगार कर्जा, वैदेशिकबाट फर्केका युवा परियोजना कर्जा, महिला उद्यमी कर्जा, दलित समुदाय विकास कर्जा एवं उच्च र प्राविधिक तथा व्यावसायिक शिक्षा कर्जा मध्ये एक शीर्षकको कर्जा लिन सक्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। यसैगरी भूकम्प पीडितले कर्जा लिँदा राख्नुपर्ने धितोको बारेमा पनि प्रश्न पारिएको छ। भूकम्प पीडित निजी आवास पुनर्निर्माण वा प्रबलीकरण लाभग्राहीले निजी आवास निर्माण कर्जालाई निर्माण गर्ने वा गरिरहेको घर र सो घरले चर्केको जग्गा धितो राखेर ब्याङ्क तथा वित्तीय संस्थाले ऋण दिनु पर्नेछ। रसुवाको कालिका गाउँपालिका 5 जिबजिबेमा निर्माण गरिएको चिस्यान केन्द्र सञ्चालनमा आएको छ। खाल्चे तरकारी पकेट सञ्चालक समितिको स्वामित्वमा रहने गरी चिस्यान केन्द्र हस्तान्तरण गरिएको छ। नौकुण्ड गाउँपालिकाको 10,97,000को लागतमा नेपाल थोपा सिँचाइ प्रणालीले चिस्यान केन्द्र निर्माण गरेको नौकुण्ड गाउँपालिकाको कृषक शाखाले जनाएको छ। जिल्लामा चिस्यान केन्द्र नहुँदा तरकारी तथा फलफूल बिग्रने समस्याले किसानलाई समस्या हुँदै आएको थियो। जिल्लामा पहिलो पटक चिस्यान केन्द्र स्थापना गरिएको हो। गत वर्षसम्म नौकुण्ड गाउँपालिका 5 र 6 का किसानले लगाएको तरकारी वर्षाका समयमा खेर जाने गरेको थियो। खालचेत र जिबजिबेको बीचमा पर्ने घट्टे खोलाको पहिरोका कारण वर्षाको समयमा उत्पादन गरिएको तरकारी खेर जाने गरेको कृषक खिलनाथ पौडेलले बताए। नौकुण्ड गाउँपालिका 5 र 6 का किसानलाई लक्षित गरी चिस्यान केन्द्र स्थापना गरिएको कृषक शाखाका प्रमुख शम्भुप्रसाद राईले बताए। यसमा करिब 5 टन तरकारी तथा फलफूल राख्न मिल्दछ। शाखा प्रमुख राईका अनुसार 7 दिनसम्म तरकारी तथा फलफूल भण्डारण गर्न सकिनेछ। केन्द्रमा न्यूनतम +4 डिग्री तापक्रम रहनेछ। माइनस डिग्रीमा तरकारी तथा फलफूल बिग्रने र त्यसमा अटो सिस्टम हुने हुँदा तरकारी नबिग्रने बताइएको छ। समाचार सक्नुअघि आजको मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नुवाकोटमा अतिक्रमित भएको सार्वजनिक जग्गाको लागत सङ्कलन हुने, अतिक्रमित सम्पूर्ण जग्गाहरू आगामी आर्थिक वर्षभित्र सरकारी कायम गरिने। प्रदेश 3 सरकारले एम्बुलेन्स, दमकल र शववाहन किन्न स्थानीय तहलाई रकम उपलब्ध गरायो। एम्बुलेन्स सबैभन्दा धेरै नुवाकोटको स्थानीय तहलाई।
र काङ्ग्रेस एक ढिक्का भएर कम्युनिस्ट अधिनायकवाद विरुद्ध जुट्ने नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको भनाई। आजलाई त्रिशुली समाचार यति नै। तपाईसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्, हामी बनाउनेछौँ त्यसलाई समाचार। म केदार ढकाल बिदा भएँ। नमस्कार।